सरकारले सार्वजनिक ऋण उपलब्धिमूलक क्षेत्रमा मात्रै लगानी गरोस्, हर्क साम्पाङको भनाई। भूमि समस्या समाधान समितिमा अध्यक्षसहित पदाधिकारी नियुक्त गर्ने सरकारको तयारी। हिजो सडकमा भौतिक आक्रमण हुन्थ्यो, आज डिजिटल माध्यमबाट चरित्र हत्या गरिन्छ, ज्ञानेन्द्र शाहीको गम्भीर आरोप। पोखरामा सुकुम्बासीहरूको लागि ठाउँ सिफारिस गर्ने पोखरा महानगरपालिकाको तयारी। बजेटबारे राजसभा प्रतिपक्षबाट रचनात्मक स्वागत भएन, आफ्नै धर्म निर्वाह गरियो भन्दै लगाइयो गम्भीर आरोप। 2 महिनामा बालेन सरकारको मन्त्री परिषदले गरेको 193 निर्णय एकैसाथ सुनाउँदै दिइयो प्रतिक्रिया। राप्रपा काठमाडौँका अध्यक्षसहित 107 जनाले गरे पार्टी परित्याग गरेको घोषणा। मधेसबाट राजा फर्काउने अभियान चलाउँदै दुर्गा प्रसाई र धवल शमशेर राणा आफ्नालाई काखा बाँकीलाई पाखा लगाउँदै छानी छानी कारवाही गर्दैछ बालेन सरकार। राजसभाको प्रथम महाधिवेशनमा प्रधानमन्त्री बालेन शाह सहभागी हुने तयारी। काठमाडौँ महानगरले घटायो बहालवाला कर। अस्पताल निर्माणदेखि छात्रवृत्ति मनोनयनसम्म नयाँ कार्यक्रम लिएर आउने तयारी। 3 दिनभित्र उपस्थित हुन म्याद तामेल गरेपछि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इमेल मार्फत तत्काल उपस्थित हुन नसक्ने भन्दै गराइन् जानकारी। भदौ 23 र 24 गतेको दोषीहरूलाई कारवाही गर्ने हो भने सदन आधा रित्तिन्छ, हर्क साम्पाङको भनाई। पार्टीभित्र बृहत्तर एकता कायम गरी अवसरवादलाई परास्त गरौँ, एमाले सचिव महेश बस्नेतको भनाई। जेनजी आन्दोलनमा जलाइएको बानेश्वर प्रहरी वृत्त भवनको पुनर्निर्माणको विषयमा गरियो हस्तान्तरण। राजसभामा महामन्त्री बन्ने दौडमा कविन्द्र, भूपदेव, मनिष र हरिबीच कडा प्रतिस्पर्धा। नेकपाको सदस्यमा नवीकरण अभियान औपचारिक रूपमा सुरु गर्ने नेकपाको तयारी। मध्यरातमा प्रहरीले गर्यो कोशी प्रदेशका मन्त्रीको घरमा खानतलासी। अख्तियारले आर्जुलाई दिएको समय सकियो, अब कसरी अगाडि बढ्छ त अनुसन्धान, यस विषयमा महत्त्वपूर्ण जानकारी। पार्टीमा सांगठनिक अराजकता भयानक छ, केपी शर्मा ओलीको गम्भीर आरोप। मन्त्रीहरूले संसदको रोस्टमबाट धम्की दिए पनि व्यतिथिको विरुद्ध बोल्न छाडिँदैन, ज्ञानेन्द्र शाहीको भनाई। सरकार र सभामुखको कार्यशैलीप्रति गम्भीर असन्तुष्ट व्यक्त गर्दै हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। प्रधानमन्त्री कार्यालयमा अख्तियारका अधिकारीलाई 9 घण्टा नियन्त्रण गर्ने बारे राप्रपा सांसद खुशबु ओलीले उठाइन् गम्भीर प्रश्न। बालेनलाई हर्क साम्पाङको कटाक्ष, राम्रो लुगा लगाएर कोही पनि मान्छे राम्रो बन्दैन। संसदीय छानबिन समिति माग गर्दै ज्ञानेन्द्र शाहीले भने कैफियत थिएन भने विद्युतीय गाडी 2 हप्ता किन रोकियो त भन्दै लगाए गम्भीर आरोप। सेयर बजार बढेन, उद्योगी खुसी छैनन्, यो बजेटबाट उत्साहित भएको चाहिँ को हो भन्दै राप्रपाकी सांसद खुशबु ओलीले गरिन् सरकारसँग प्रश्न। अघिल्लो 2/3 सरकार र अहिलेको सरकारबीच केही फरक छैन, राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको गम्भीर आरोप। राप्रपाका 3 पूर्व अध्यक्ष र विक्रम पाण्डेले गरे केन्द्रीय समिति बैठक नै बहिष्कार। प्रगतिशील नारा लिएर आएका सांसदहरूलाई विरोधाभासपूर्ण कुरा सुन्दा छक्क पर्छु, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। विद्युतीय राहदानी छपाई प्रकरणमा सांसद खुशबु ओलीको चासो। बाल अधिकार परिषद खारेज गरेको प्रति रासपाकै सांसदले जनाइन् असन्तुष्टि व्यक्त। सांसद शाहीको आरोप, बजेट सूचना चुहावट प्रकरणमा सम्बन्धित पक्षलाई उन्मुक्ति दियो भन्दै लगाए गम्भीर आरोप। मन्त्री निवासमा प्रहरीको खान तलासी गरेकोमा सरकारको ध्यान आकर्षण। नेपाल भ्रमण गर्ने विदेशी नागरिक र आम सर्वसाधारणलाई दलालबाट जोगिन अध्यागमन विभागले गर्यो अनुरोध। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ।
गरौँ। सरकारले भूमि समस्या समाधान समितिको अध्यक्षसहित सदस्यहरू नियुक्ति गरेको छन्। गत जेठ 19 गते बसेको मन्त्री परिषदको बैठकले समितिको अध्यक्षमा पदमा बलभद्र बास्तोलालाई नियुक्त गरेको बुझिएको छ। त्यस्तै सदस्यहरू अमिर प्रसाद नेउपाने, पदम निधि सोती र डाक्टर रेहना श्रेष्ठलाई नियुक्त गरेको शुक्रबार सार्वजनिक निर्णय सुनाएको बुझिएको छ। पछिल्लो समय सरकारले विभिन्न महत्त्वपूर्ण फैसलाहरू लिएर आउँदै अब विभिन्न घटनाहरूको विषयमा पनि अब सरकार गम्भीर देखिएको समेत जिकिर गरिएको छ। अहिलेको सरकारले खास गरी भूमि समस्या समाधान गर्नको लागि जसरी भए पनि छिट्टै नै यो काम गर्नको लागि समिति गठन गर्न खोजेको समेत जिकिर गरिएको छ। पछिल्लो समय बालेन्द्र सरकारले अब जसरी भए पनि भूमिहीन सुकुम्बासीहरूको लागि लाल पूर्जा प्रदान गर्ने र अव्यवस्थित बसोबासीहरूलाई पनि जग्गा धनी पूर्जा दिने व्यवस्था गर्न थालेको बताइएको छ। खास गरी अहिलेको समयमा सुकुम्बासी समस्याहरूको समाधान गर्नको लागि अहिलेको सरकारले यो सबैभन्दा महत्त्वपूर्ण समय भएको समेत जिकिर गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै बजेटको सूचना चुहावट र विद्युतीय सवारी साधनको करको हेरफेरको विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले सरकारले सुशासनको नारा दिए पनि व्यवहारमा भने ठूला भ्रष्टाचारका काण्डहरू ढाकछोप गरेको आरोप समेत लगाएका छन्। उनले विद्युतीय सवारी साधनमा कर छली र बजेटमा गोप्य सूचना चुहावट गरेको विषयमा महालेखा परीक्षकको प्रतिवेदनमा समेत लत्याएर दोषीलाई चोख्याउने काम गरेको दावी गरेका छन्। सरकारका पछिल्ला नीतिहरू जनविरोधी रहेको टिप्पणी गर्दै सांसद शाहीले प्रधानमन्त्रीले संसदमा उभिएर नेपालले भारतको सिमाना मिचेको भन्ने गैरजिम्मेवारी अभिव्यक्ति दिएको भन्दै आक्रोश समेत पोखेका छन्। संसदमा बोल्दै शाहीले भने गरिब नागरिकले पाउँदै आएको स्वास्थ्य बीमा कटौती गर्ने, अस्पतालमा उपचार गराइरहेका बिमारीमाथि कर लगाउने र बिजुलीमा भ्याट थपेर जनतालाई शास्ति दिने काम सरकारबाट भएको बताइएको छ। यस्ता जनविरोधी निर्णयको हामी विरोध गर्दछौँ। देशको प्रधानमन्त्रीले सिमाना मिचिएको विषयमा दिएको यस्तो गैरजिम्मेवारी अभिव्यक्तिको हामी समर्थन गर्न सक्दैनौँ। संसदीय अभ्यासमा प्रमाण र तथ्यको जाँच गर्न संसदीय छानबिन समिति आवश्यक हुन्छ। हामी त्यही माग गरिरहेका छौँ, उनले अगाडि थपेका छन्। भन्सार दर हेरफेर र राजस्व नोक्सानीमा यस विषयमा प्रश्न उठाउँदै शाहीले प्रधानमन्त्री कार्यालयले 2 हप्तासम्म भन्सारमा आएको विद्युतीय गाडीहरू किन नियन्त्रणमा राखेको भनी प्रश्न समेत गरेका थिए। उनले उच्च शैक्षिक योग्यता हुनु नै इमान्दारिताको ग्यारेन्टी नभएको तर्क गर्दै पूर्व अर्थमन्त्रीहरू डाक्टर रामशरण महत, डाक्टर प्रकाश महत र डाक्टर युवराज खतिवड़ाको कार्यकालमा भएको अनियमितताको घटना समेत स्मरण गराएका छन्। उनले अगाडि भने यो पढे लेखेकाहरूले शक्तिमा पुगेर देशप्रति इमान्दारी नभएको व्यक्तिहरूले गर्दा यो अवस्थामा आइपुगेको हो। समस्या ज्ञानको अभाव होइन, नैतिकताको अभाव हो, उनले अगाडि थपेका छन्। संसदमा साना दलहरूलाई सङ्ख्याको आधारमा अपमान गरेको भन्दै उनले सत्तापक्षको कडा आलोचना समेत गरेका छन्। संसदीय व्यवस्थामा एकजना सांसदको महत्त्व पनि उत्तिकै हुने भन्दै सांसद सङ्ख्याले नभई विधि र नीतिले चल्नुपर्नेमा उनले जोड समेत दिएका छन्। विगतमा सरकार र वर्तमान सरकारको तुलना गर्दै शाहीले शासन गर्ने अनुहार फेरि पनि शैली र चरित्र उस्तै भएको समेत जिकिर गरेका छन्। उनले प्रविधिको दुरुपयोग र दमनबारे टिप्पणी गर्दै भने हिजो सडकमा भौतिक रूपमा आक्रमण हुन्थ्यो, आज डिजिटल माध्यमबाट चरित्र हत्या गरिन्छ। हिजो पनि राज्य शक्तिको दुरुपयोग गरेर असहमतिमा यो दबाउन खोजिएको समेत जिकिर गरेका छन्। आज पनि त्यही प्रविधि दोहोरिएको छ। सांसद शाहीले जनताले शासन शैली र सरकारमा परिवर्तन खोजेको भन्दै नियत र व्यवहार नफेरिएसम्म सत्ता परिवर्तनको कुनै अर्थ नहुने स्पष्ट पारेका छन्। उनले निष्पक्ष संसदीय समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउन र दोषीलाई कानुनी दायरामा ल्याउन सरकारसँग पुनः जोरदार माग समेत गरेको बुझिएको छ। यस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेले शुक्रबार प्रतिनिधि सभामा उठेको प्रश्नहरूको जवाब दिँदै निजी विद्यालयमा लगाइएको कर र व्यक्तिगत कर छुट सुविधाबारे प्रश्न छन्। उनका अनुसार सामुदायिक विद्यालयमा करको व्यवस्था लागू हुँदैन भने निजी विद्यालयमा पनि हाल 3% कर लगाइएको छ। साथै निजी विद्यालयमा आफ्ना बालबालिकाको शिक्षामा गरिएको खर्चमध्ये वार्षिक 25,000 रुपियाँसम्म कर कट्टी गर्न सकिने व्यवस्था रहेको उनले जानकारी समेत दिएका छन्। उनले भने शिक्षामा लगाइएको कर सामुदायिक स्कुलमा होइन, निजी स्कुलहरूमा अहिलेलाई 3% लगाइएको छ, तर आफ्ना बालबालिकाको लागि निजी स्कुलमा गरिएको 25,000 रुपियाँसम्मको खर्चलाई कर कट्टी गर्न सकिने सुविधा समेत रहेको उनले अगाडि थपेका छन्। अर्थमन्त्री वाग्लेले वार्षिक 10 लाख रुपियाँसम्म आम्दानी गर्ने नेपाली नागरिकहरूलाई आयकरको दायरामा नराखिएको उल्लेख समेत गर्दै यो व्यवस्था क्रान्तिकारी कदम भएको दावी गरेका छन्। वर्षमा 10 लाख आम्दानी भएका नेपाली नागरिकहरूलाई करको दायरामा राखिएको छैन। इन्कम ट्याक्स फ्री यो असाध्यै क्रान्तिकारी कदम हो, यसलाई लाखौं बचत भइरहेको छ, उनले अगाडि थपेका छन्। उनले थप स्पष्ट पार्दै मध्यम तथा उच्च मध्यम वर्गलाई लक्षित गरी निजी विद्यालयमा गरिएको खर्च कर छुटको सुविधा दिएको समेत जिकिर गरेका छन्। वार्षिक खर्चको 25,000 रुपियाँ वा कुल खर्चको 25% मध्ये जुन कम हुन्छ सो रकम र कर कट्टी गर्न सकिने व्यवस्था रहेको उनको भनाइ समेत रहेको छ। उनले भने यता 5,000 खर्च गर्नेहरूले 150 रुपियाँ तिर्दा लाखौं छुट भएको छ, कर तिर्न नपर्ने व्यवस्था छ। शिक्षामा पनि 10 लाख भन्दा माथि अझ महँगा स्कुलमा पढ्नेहरूको लागि मात्र निजी स्कुलहरूमा पनि मध्यम वर्गमा मात्र होइन उच्च मध्यम वर्गमा भएकाहरूलाई पनि 25,000 रुपियाँ वा खर्चको 25% जुन रकम हुन्छ त्यो रकम करकट्टीबाट मुक्ति दिएको बताएका छन्। त्यसैले सोच विचार गरेर अर्थमन्त्रीको दीर्घकालीन औपचारिकरण र यी कदमहरू चालिएको उनले अगाडि थपेका छन्। अर्थमन्त्री वाग्लेले यी नीतिहरू दीर्घकालीन रूपमा अर्थतन्त्रको औपचारिकीकरण र कर प्रणालीबाट व्यवस्थित बनाइने उद्देश्य समेत रहेको अगाडि थपेका हुन्। यस्तै सरकारले 2 महिनाभित्र बसेका मन्त्री परिषदका 15 बैठकका निर्णयहरू एकैपटक सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले 2 महिनाभित्र मन्त्री परिषद बैठकले गरेका निर्णयहरू एकैपटक सार्वजनिक गरेका हुन्। बैठकमा बसेका 9 र जेठको 6वटा बैठकको निर्णय आज सार्वजनिक गरिएको जानकारी दिएका छन्। पछिल्लो समय सरकारले गरेका केही महत्त्वपूर्ण फैसलाको विषयमा पनि उनले जानकारी दिँदै अहिलेको सरकारले विकास र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि लागि परेको समेत जानकारी दिएका छन्। खास गरी प्रधानमन्त्री बालेन शाहले अहिले पछिल्लो समय भइरहेका भ्रष्टाचारका काण्डहरू जसरी भए पनि खोल्ने आफ्नो तर्क रहेको जिकिर गरेका छन्। अहिलेको अवस्थामा सरकारले गर्न खोजेका केही महत्त्वपूर्ण कामहरू छन् जसलाई अहिलेको सरकारले पनि केही महत्त्वपूर्ण तरिकाले योगदानको रूपमा हेर्न खोजिरहेको छ। त्यसलाई वर्तमान प्रधानमन्त्री बालेन शाहले समेत निर्देशन दिएको उनले अगाडि थपेका छन्। खास गरी यसभन्दा पहिलेका सरकारमा भएका व्यथितिहरूको विषयमा पनि उनले तर्क गर्दै अहिले यो सरकारले त्यस्ता काम गर्न नहुने समेत जिकिर गरेका हुन्। यस्तै राहदानी खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 दिनभित्र उपस्थित हुन म्याद तालिम गरेपछि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इमेल मार्फत तत्काल उपस्थित हुन नसक्ने जानकारी दिएका छन्। अख्तियार स्रोतका अनुसार बुधबार आयोगको आधिकारिक इमेलमा पठाइएको मेलमा उनले आफू विदेशमा उपचाररत भएको, तत्काल उपस्थित हुन नसक्ने तर अनुसन्धानमा सहयोग गर्न तयार रहेको उल्लेख गरेकी छिन्। अख्तियारले गत वर्षको ई पासपोर्ट खरिद प्रक्रियामा भ्रष्टाचार भएको आरोपमा आर्जुको बुढानीलकण्ठ स्थित निवासमा म्याद तामेल गरेको थियो। म्याद अनुसार 3 दिनभित्र उपस्थित हुन भनिएको थियो र कागजी रूपमा आर्जुको प्रत्यक्ष संलग्नता नदेखिए पनि ठेक्कापट्टाको डिजाइन प्याकेज बनाउने र ठेकदार मिलाउने काममा उनी र उनका छोरा जयवीर देउवा संलग्न रहेको उजुरीमा अख्तियारले उल्लेख गरेको छ। अख्तियारको अनुसन्धानको टोलीले जयवीर राष्ट्रपति रामचन्द्र पौडेलका तत्कालीन सल्लाहकार सुनिल थापाका छोरा सिद्धार्थ थापा र राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालबीच बारम्बार भेट भएको सूचना पाएको बताएको छ। उजुरीका अनुसार टेन्डरको प्राविधिक मूल्याङ्कन नै प्रक्रिया मिचिएको थियो। ब्लेड सर्भिस राख्नुपर्ने शर्त हुँदाहुँदै छानिएका कम्पनीहरूले र्याक सर्भर प्रस्ताव गर्दा त्यसलाई स्वीकार गरिएको बताइएको छ। यसरी झन्डै 1 अर्ब रुपियाँ अतिरिक्त भार राज्यलाई परेको समेत दावी गरिएको हो। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले सरकार र सभामुखको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद राईले प्रतिपक्षको आवाज नसुनी सत्तापक्ष अगाडि बढेको भन्दै संसदमा आफ्नो ध्यान आकर्षण गराउँदै अहिले यो सरकारले कुनै पनि काम सही नगरेको आरोप लगाएका छन्। सांसद राईले प्रधानमन्त्रीको विवादास्पद वक्तव्य सच्याउन माग गर्दै आफूहरूले 16 दिनदेखि प्लेकार्ड सहित सदनमा विरोध गरिरहेको स्मरण समेत गराएका छन्। पछिल्लो समय प्रधानमन्त्रीले प्रयोग गरेको राष्ट्रघाती शब्द संसदको अभिलेखबाट हटाउन सभामुखलाई आग्रह गरेको लामो समय भइसक्दा पनि कुनै सुनवाई नभएको उनले आपत्ति व्यक्त समेत गरेका छन्। सांसद राईले बजेट निर्माण र वितरणको प्रक्रियामा देखिएको प्राविधिक तथा व्यवस्थापकीय कमजोरको पनि कडा आलोचना गरेको बुझिएको छ। रक्षा मन्त्रालयको बजेट पुस्तिका रेड बुक उपलब्ध नगराई छलफल सकिएकोमा प्रश्न उठाउँदै उनले अर्थमन्त्रीले जवाबदेहिताको माग समेत गरेका छन्। यस्तै सूचना र सञ्चार प्रविधि मन्त्रालयको बजेट नियोजनमा पनि अङ्कगणितीय त्रुटि देखिएको उनको दावी समेत रहेको छ। 5 अर्बभन्दा बढीको बजेटमा 1 अर्ब 61 करोडको मात्र विवरण देखिएको र बाँकी 4 अर्ब 32 करोडभन्दा बढी रकम ब्रेकडाउन अपारदर्शी रहेको समेत उनले आरोप लगाएका छन्। यस्तो गम्भीर त्रुटि गर्न छुट सरकारलाई नभएको समेत उनको तर्क रहेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले सरकारले स्वार्थ समूहको प्रभाव बढ्ने गरी कर नीति लिएर आएको आरोप लगाएकी छिन्। शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पेश गरेको आर्थिक विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उनले यस्तो आरोप लगाएको बुझिएको छ। प्रमुख सचेतक ओलीले सरकारले आफूसँग कर सम्बन्धी असीमित अधिकार राखेर त्यसको सीमा समेत उल्लङ्घन गरेको भन्दै आपत्ति जनाएकी छिन्। सरकारले सरकारी अस्पताल र सार्वजनिक विद्यालयको हित विपरीत कर नीतिहरू थपेको भन्दै उनले संसदमा आफ्नो कडा असन्तुष्टि व्यक्त गरेकी छिन्। छलफलमा बोल्दै ओलीले भनिन्, विधेयकमा नयाँ शुल्क र करहरू थपिएका छन्। शिक्षा क्षेत्र सेवा शुल्क, सुविधा शुल्क, स्वास्थ्य समता शुल्क, स्वास्थ्य पूर्वाधार लगानी शुल्क, शिक्षा शुल्क ठिक हुन पर्ने माग समेत गरेकी छिन्। तर शिक्षा समता शुल्कबाट वास्तविक सरकारी विषयको गुणस्तर बढ्ने सुनिश्चितता के छ? त्यसै गरी स्वास्थ्य समता शुल्कबाट ग्रामीण स्वास्थ्य प्रणाली बलियो हुने कानुनी व्यवस्था समेत रहेको अगाडि थपेकी छिन्। उनले कर उठाउने संयन्त्र बनाइए पनि त्यसको परिणाम सुनिश्चित नदेखिएको टिप्पणी गरेकी छिन्। वास्तविक समस्या शुल्क थप्नुमा भन्दा पनि संरचनागत रहेको उनको दावी समेत रहेको थियो। उनले अगाडि भनेकी छिन्, वास्तविक प्रश्न भनेको सार्वजनिक विद्यालयमा किन कमजोर छन्, सरकारी अस्पताल किन प्रभावकारी हुन सकेनन् भन्ने प्रश्न रहेको अगाडि थपेकी छिन्। यस्तो समस्या समाधानको विषयमा सरकारले सोच्नु पर्ने विषयमा शुल्कमा मात्रै छैन होला, हाम्रो समस्या संरचनागत पनि हो, उनले अगाडि थपेकी छिन्। विधेयकमा सरकारलाई कर घटाउन बढाउन व्यापक छुट दिएको छ। यसले अधिकारको सीमा के हो, पारदर्शिता के सुनिश्चित छ, सांसदको नियन्त्रण कहाँ छ, यसको स्वार्थ समूहको प्रभाव कसरी बढ्छ भनेर ध्यान दिइरहेको समेत उनले अगाडि थपेका छन्। खास गरी अहिलेको सरकारले कसैलाई रिझाउनको लागि यो काम गरेको भन्दै उनले अगाडि आरोप समेत लगाएकी हुन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले सरकारको राष्ट्रिय ऋण उठाउने विधेयक दुविधापूर्ण रहेको बताएका छन्। सरकारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले राष्ट्रिय ऋण उठाउने विधेयक ऋण उठाउने कि ऋण लिने भन्ने दुविधापूर्ण रहेको बताउँदै सरकारले यसबारे स्पष्ट पार्नुपर्ने माग गरेका छन्। सांसद राईले जिब्रो नचपाई जे छ त्यही बोल्न बताउँदै विधेयकमा सार्वजनिक ऋण लिने विषय लेख्दा राम्रो हुने सुझाव समेत दिएका छन्। सांसद राईले सार्वजनिक ऋण लिएपछि राज्यले उपलब्धिमूलक क्षेत्रमा लगानी गर्नुपर्ने समेत बताउँदै आएका छन्। मात्र प्रतिफल राम्रो दिनुपर्ने हो, उनले अगाडि थपेका छन्। ऋण लिएर भवन नभई उद्योग बनाउनु पर्नेमा सांसदको जोड समेत रहेको छ। उनले ऋण लिएर जथाभावी खर्च गर्दा आज देशमा सहकारीहरू डुबेको समेत बताएका छन्। उनले ऋण लिने लगानी नगर्नेहरूको समस्याले देशमा सहकारी डुबेको र ठूला ठूला काण्डहरू देखिएको कारणले यस्ता कुरामा सरकारको ध्यान दिनुपर्ने बताएका छन्। उनले ऋण भन्ने कुरा जहिले उपलब्धिमूलक क्षेत्रमा मात्र लगानी गरिनुपर्ने उनले अगाडि थपेका छन्।